दोस्रो अध्याय। समयले कसैको बाटो हेर्दैन। बिस्तार बिस्तार समय बितिरहेको थियो। ती रानीहरू महाराजसित भेटसम्म गर्न नपाउने भए। छोराहरू भने बराबर गइरहन्थे। केवल भित्री महलमा जाने आज्ञा थिएन। शिकारको व्यसन भएका राजा एक दिन शिकार खेल्न गएका थिए। सात भाइ छोराहरू महलकै अगाडिको चौरमा आएर भकुण्डो खेल्दै थिए। पिशाचिनीले ती राजपुत्रहरूलाई देखेर मनमनै भन्न लागि, ओहो, क्या राम्रा जवानहरू रहेछन्। यिनको सामुन्ने त कामदेव पनि फिक्का छन्। यस्ता युवकसित भोगविलास आनन्द गर्न पाए पो इच्छा पूर्ण हुने थियो। यो बुढोसित त के आनन्द मिल्छ र को बस्न सक्छ? यस्तो निश्चय गरेर सोह्र सिँगार पारी महलको पटागिनीमा आई भकुण्डो खेलेको हेर्न लागि। संयोगले ती राजकुमारहरूको भकुण्डो उछिटिएर पिशाचिनीको नजिकै पुग्यो र उनले टपक्क टिपिन्। अनि जेठा राजकुमार गएर कान्छीमुमा भकुण्डो दिनुहोस् भने। त्यो सुनेर पिशाचिनीले मुसुक्क हाँसेर कर्की नयन पारेर हेरी भन्न लागिन्, हे कुमार, म भकुण्डो दिन तयार छु, तर यस भकुण्डोका साथै मेरो यो यौवनरूपी भकुण्डोसित पनि खेल्न तयार छौ भने दिन्छु, नत्र भकुण्डो पाउन सक्दैनौ। मायारूपी पिशाचिनीले निर्धक्क भएर यस्तो कुरा भनेको सुनि मनमा विषाद गर्दै राजकुमारले, हे पापिनी, तिमीलाई धिक्कार छ, आमा भएर पनि यस्तो कुवाच्य बोल्यौ। भयो, हामीलाई भकुण्डो चाहिएन भनेर आफ्नो घरतिर फर्केर गए। ती राजकुमारहरूले यसरी आफूलाई अपमानित गरेर गएपछि पिशाचिनी रानी मनमनै विचार गर्न थालिन्, यदि यो कुरा महाराजले थाहा पाए भने मेरो ठूलो दुर्गति हुनेछ। अब आफ्नो सम्मान पनि रहने र ती दुष्टहरूलाई आफ्नो दुष्कर्मको फल पनि प्राप्त हुने उपाय गर्दछु। यस्तो निश्चय गरेर साँझमा राजा शिकारबाट फर्कने समयभन्दा पहिल्यै लुगाफाटो च्याथी काँचमा भाँडा र झाड फानुसहरू फोरफार पारी अन्धकारमा एक्लै बसिन्। राजाको सवारी शिकारबाट महलमा भित्रिन साथ चारैतिर अन्धकार र शून्य देखे। राजमहलको त्यस्तो विचित्र स्थिति देखेर अनिष्टको आशंकाले मनमनै आत्तिएका राजाले सुसारेहरूलाई सोधे, आज किन महलमा यस्तो घोर अन्धकार छ? बैठक कोठाका दीपपात्र र काँचहरू सबै फुटेका छन्। के महलमा सबै कुशल मङ्गल त छ? राजाको यस्तो प्रश्न सुन्न साथ केटी सुसारेले उत्तर दिन नपाउँदै प्रत्यक्ष प्रेतनी झैँ रूप धारण गरेर बसेकी पिशाचिनी रानी चर्को स्वरले चिच्याई, महाराज, आज हजुरका ती निकालिएका सात भाइ छोराहरू आएर महलको यस्तो दुर्गति पारेर मेरो समेत बेइज्जत गरेर गए। हजुरको साथ उपस्थित छँदै यस्तो अन्याय हुन पाउने होइन। अब मेरो बिन्ती स्वीकार गरिबक्सिन्छ भने बस्दछु, होइन भने अहिले खरानी घसेर निस्कन्छु। त्यसपछि भेडो भइसकेका ती राजाले, हे महारानी, तिम्रो जे इच्छा छ सबै भन, म पूरा गर्न तयार छु, यसमा कुनै फरक पर्दैन भनेर बाचा गरेपछि पिशाचिनी रानी भन्दछिन्, ती सातै रानी र तिनका सात भाइ छोराहरू सबैलाई मारी 14 मुटु र 14 कलेजा ल्याई मलाई खान दिबक्स्योस्। पिशाचिनी रानीको त्यस्तो विचित्र प्रार्थना सुनि प्रेममा अन्धो र बहिरो भइसकेका राजाले केही पनि विचार नगरी तिमीले भने जस्तै गर्दछु भनी तत्काल मन्त्रीलाई डाकी ती सातैजना रानी र तिनका छोराहरू सबैलाई मारी तिनको मुटु कलेजो ल्याएर महारानीलाई बुझाउनु भन्ने हुकुम दिए। राजाको आज्ञा अनुसार मन्त्रीले ती 14 जनालाई मार्न वनमा लगे। उहाँ पुगेपछि हामीलाई मार्न ल्याएको भन्ने थाहा पाएर सबैजना मिली मन्त्रीसित बिन्ती गरे, हे मन्त्री, दया गर, हामीलाई नमार, बरु हाम्रो जीवन रक्षा हुने कुनै उपाय भए त्यो बताई बचाऊ, यसले तिम्रो ठूलो गुण मान्नेछौँ। ती राजकुमारहरूको प्रार्थना सुनेर मन्त्रीको हृदय पग्लियो र भने, तिमीहरूको जीवन रक्षा हुने र मेरो पनि जीवधन नजाने अब एउटा उपाय के छ भने यो देश त्यागेर तिमीहरू कहीँ अन्तै जाओ, म मृगहरू मारेर तिनको मुटु कलेजो लगिदिउँला।
यदि तिमीहरू यस राज्यमा कतै देखियौ भने आफ्नो र मेरो समेत सर्वनाश पार्नेछौ। मन्त्रीको यस्तो सल्लाह सुनेर खुसी भएका सबैले त्यसै गर्नेछौँ भन्ने स्वीकार गरी सातै रानी र राजकुमारहरू कुनै देशतर्फ हिँडे। यता मन्त्रीले 14वटा मृग मारी मुटु कलेजो लगी बुझाए। पिशाचिनी रानीले त्यो सबै पकाएर खाई सन्तुष्ट भइन् र अब मेरा सबै शत्रुहरूको ठेगान लाग्यो भनेर राजासित अनेक तरहका क्रीडा गरी आनन्दले दिन बिताउन स्वतन्त्र भइन्। राजा पनि स्वास्नी छोरा मार्न लगाई प्रसन्न भए। उता अज्ञात देशतिर हिँडेका ती रानीहरू र राजकुमारहरू घोर वनमा जाँदा जाँदा भोक प्यासको कष्ट खप्दै केही दिनपछि मणिपुर भन्ने नगरमा पुगे। त्यहाँ लक्ष्मीनिधि नामको बानियाका घरमा डेरा मागेर बसे। त्यो बानियाले भोलिपल्ट बिहान आएर सोध्यो, ए परदेशी हो, तिमीहरू को हौ? कहाँ जाने इच्छाले कुन देशबाट आएका हौ? के उद्यम गर्न चाहन्छौ? तिमीहरूमा के पराक्रम छ भन। बानियाका यस्ता प्रश्न सुनेर ती राजकुमारहरूले भने, हामी यहाँबाट पश्चिम रत्नपुर देशका निवासी हौँ र अब पूर्ण मणिपुर देशतिर नोकरी गर्ने विचारले हिँडेका हौँ। हामीलाई सिपाही भनी जान्नुहोस्। हामी पराक्रमी पनि छौँ। आफ्नै मुखले आफ्नो बयान गर्नु राम्रो कुरा होइन। तापनि यति अवश्य भन्न सक्छौँ कि कुनै पनि काम हामीले गर्न नसकिने छैन। मौका पर्यो भने जे पनि गर्न सक्छौँ। ती राजकुमारहरूको त्यस्तो कुरा सुनेर बानियाले सोध्यो, तिमीहरू कति तलब तन्खा पाए काम गर्न तयार छौ अथवा तिमीहरूलाई कति पैसा भए पुग्दछ? बानियाको त्यस्तो कुरा सुनि राजकुमारहरूले भने, महाशय, हामीहरूलाई एक एक हजारको दरले तन्खा पाए पुग्दछ। अनि बानियाले स्वीकार गरेर ती सातै भाइहरूलाई निकै सम्मानका साथ काममा राख्दो भयो। त्यसपछि तिनीहरूलाई बानियाले आफ्नो देश देशान्तरमा पर पर छरिएको व्यापारको पैसा उठाउने काममा खटायो। राजकुमारहरू पनि त्यस बानियाको लहना ताकिदा गरेर उठाउन सबैतिर जाँदा भए। केही दिनमै उनको डुबिसकेको जस्तो भइसकेको लहना उठाई इमान्दारीका साथ ल्याएर सबै बुझाए। अनि बानियाले सातै भाइको तन्खा चुक्ता दिएर भन्यो, तिमीहरू निकै पराक्रमी रहेछौ। तिमीहरूको बुद्धिमानी देखेर म प्रसन्न भएँ। अब तिमीहरू आफ्नो इलम उद्योग गरेर बस। मेरो बाँकी लहना पनि सबै प्राप्त भयो। म पनि सकेको मद्दत गर्दै रहनेछु। त्यसपछि बानियाकै घरमा बसे पनि सातै भाइले आफ्नो स्वतन्त्र व्यापार गरेर पैसा कमाउन थाले। मौका पाउन साथ शिकारमा आफ्ना आफ्ना कुकुर लिएर जान्थे। सधैँ मृग, जरायो, चित्तल, खरायो आदि वन्यजन्तु मारेर ल्याई आफ्नी आमा तथा बानियालाई पनि खुसी पार्दथे। बानिया पनि तिनीहरूको बराबर सहायता गरिरहन्थ्यो। यही क्रमले केही दिन त्यहाँ बसेपछि जङ्गलका जन्तुहरू पनि कम हुँदै गए। अनि अब के गर्ने भनेर सातै भाइले परस्पर सल्लाह गरी आआफ्ना कुकुर लिई विभिन्न दिशातिर प्रस्थान गरे। साँझमा फर्केर आएपछि यहीँ भेला भएर साथै घर जाउँला भनी एउटा स्थान निश्चय गरेका थिए। त्यसै अनुसार सधैँ शिकार खेल्दै आफ्ना दिन बिताउन लागे।